दर्शकबिन नमस्कार। कालोपाटी खबर टिभीको अनलाइन यो समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले कालोपाटी खबर टिभीको समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आजको मुख्य मुख्य समाचारहरू लिएर म उपस्थित भएको छु। काठमाडौँ नझर्दै उपेन्द्र यादवलाई मन्त्रीबाट गलतन प्रधानमन्त्री दाहाललाई ओलीको दबाब। प्रचण्ड ओली फुटाउ र राजगरको रणनीतिमा जसपा फुटको पराकम्पनसँगै यस हुँदै रासपसम्मै। माधव नेपालले बोलाए संसदीय दलको बैठक, नेकपा एस विभाजन हुन नदिन प्रयास। प्रधानमन्त्री बन्ने सपनामा तुषारपात आएपछि तनावमा माधव नेपाल, बोलाए संसदीय दलको बैठक। अब समाचार विस्तारमा। उपेन्द्र यादव अमेरिकामा रहेका बेलामा नेपालमा भने उनी नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएको छ। पार्टीका बहुमत सांसदहरू 7 जनाले अशोक राईको नेतृत्वमा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। उपप्रधान एवं स्वास्थ्य मन्त्रीको रूपमा रहेका उपेन्द्र यादवलाई अब सरकारबाटै बाहिर निकाल्न प्रधानमन्त्री पुष्पकमल दाहालमाथि दबाव सिर्जना भएको छ। सत्ता गठबन्धनको मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई आजै उपेन्द्रलाई मन्त्रीबाट बर्खास्त गर्न दबाब दिएको उच्च स्रोतको दावी छ। उपेन्द्रको ठाउँमा नयाँ पार्टी बनाएका सांसदहरूमध्येबाट एकजनालाई मन्त्री बनाउन ओलीको दबाब रहेको बुझिएको छ। ओलीले उपेन्द्र नेपाल आए झर्नु अघि नै मन्त्रीबाट चैट बनाइदिन दबाब दिएपछि प्रधानमन्त्री दाहाल यतिबेला दबाबमा छन्। यादव आजै साँझ काठमाडौँ आइपुग्ने बताइएको छ। उनी यतिबेला कतारको दोहामा ट्रान्जिटमा छन्। प्रधानमन्त्री दाहालमाथि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पनि गठबन्धनबाट गलातन ओलीको सुझाव रहेको छ। पछिल्लो समय एमाले माओवादी गठबन्धनबाट बाहिरिएर उपेन्द्र र माधव नेपालले काङ्ग्रेसको नेतृत्वमा नयाँ गठबन्धन बनाउन भूमिका खेलेका थिए। उनीहरू गठबन्धन भत्काउन लागेको सूचना पाएपछि नै प्रधानमन्त्री दाहाल र ओलीले जसपा विभाजनको कठोर निर्णय लिएका हुन्। उनीहरूले माधव नेपालको दलभित्र पनि विभाजन गराउने गरी सांसदहरू तयारी अवस्थामा राखेको बुझिएको छ। उपेन्द्रपछि आफूमाथि पनि प्रहार हुने सूचना पाएका माधव नेपालले आज आकस्मिक रूपमा संसदीय दलको बैठक बोलाएका छन्। उनी पार्टी विभाजन रोक्नका लागि निर्णायक छलफलमा जुटेका छन्। तर 6 जना सांसदहरूले विद्रोह गरेर एमाले माओवादी गठबन्धनलाई साथ दिने तयारी गरेपछि माधव नेपाल यतिबेला चिन्तामा छन्। माधव नेपाल त काङ्ग्रेससँगको गठबन्धन बनाएर प्रधानमन्त्री खाने दाउमा रहेका थिए। त्यसैगरी दर्शकबिन अर्को समाचारतर्फ लागौँ। प्रचण्ड ओली फुटाउ र राजगरको रणनीतिमा जसपा फुटको पराकम्पन यस हुँदै रासपसम्म आइपुगेको छ। वर्तमान सत्ता समीकरण जोगाउनका लागि एमाले माओवादीको मिलोमतोमा जनता समाजवादी पार्टी जसपा नेपाललाई विभाजन गरेपछि वैकल्पिक गठबन्धन रोक्ने प्रयासको थालनी भएको छ। नेपाली काङ्ग्रेससहितको वैकल्पिक गठबन्धनको कसरतमा रहेका नेकपा एसका माधव नेपाललाई समेत यतिबेला टार्गेटमा राखेर पार्टीभित्र किचलो सुरु गरिएको छ। अर्को चरणमा नेकपा एसका झलनाथ खनाल प्रयोग गरेर सरकार टिकाउने रणनीति सुरु भएको स्रोतको दावी छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई पनि प्रधानमन्त्री बनाउने गरी सुरु गरिएको वैकल्पिक गठबन्धनलाई सफल हुन नदिने जसपासँगै यसलाई पनि टार्गेटमा राखिएको हो। जसपा पार्टी फुटाएपछि माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टी विभाजन गर्ने तयारी भएको स्रोतले जनाएको छ। नेकपा यसभित्र असन्तुष्टि रहेको पक्षलाई फुटाउने र एमालेमा समाहित गर्ने गरी योजना बनाइएको स्रोतको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गडबडी आउने संकेतपछि उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा नेपाल सत्ताधारीले नै फुटाइदिएको छन्। उपेन्द्र अमेरिकाबाट फर्किनुभन्दा अगाडि नै उनको पार्टी शक्ति केन्द्रले फुटाइदिएको हो। प्रचण्ड ओलीको निरन्तर वार्तापछि साना दलहरू फुटाउने गृह कार्य सुरु भएको हो। त्यसको पहिलो शिकार स्वास्थ्य मन्त्री उपेन्द्र यादवको जसपा नेपाल बनेको छ। जसपा नेपालका 12 जना सांसदमध्ये उपेन्द्रको पक्षमा राजकिशोर यादव, दीपक कार्की, प्रकाश अधिकारी, रेखा यादव मात्रै बाँकी रहेका छन्।
अशोक राईसहित 7 जना सांसद भने जनता समाजवादी पार्टी दर्ता गराएर उपेन्द्रबाट अलग भएका छन्। अशोकसँग सांसदहरू डाक्टर वीरेन्द्र कुमार महतो, प्रदीप यादव, हसिना खान, नवलकिशोर शाह सुडी, रन्जु ठाकुर, सुशीला श्रेष्ठ विभाजन भएर गएका हुन्। एकीकृत समाजवादीका बहुमत सांसद माधवको पक्षमा विपक्षमा रहेको दावी गरिएको छ। अन्तिममा गेटमणि चौधरी र उनी मात्र पार्टीमा रहने समेत चर्चा हुन थालेको छ। नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र जनमत हुँदै त्यसको पराकम्पन राष्ट्रिय स्वतन्त्र पार्टी रासपासम्म पुग्ने आकलन गरिएको छ। नेकपा एसभित्र किसान श्रेष्ठ, प्रेम आले, धनबहादुर बुढा, भानुभक्त जोशीले नयाँ दल दर्ताका लागि कोसिस गरिरहेको स्रोतको दावी छ। यस्तै अहिलेको अवस्थामा एमाले, माओवादी, रासपा र नयाँ जसपाको बहुमत पुर्याएको छ। एमाले 78, 1 निलम्बित, माओवादीका 32, रासपाका 21 र राईका पक्षमा 7 गर्दा 138को बहुमत पुग्छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि वर्तमान सत्ता समीकरणमै पक्षमा रहेपछि त्यहाँ पनि समस्या छैन। यस्तो अवस्थामा यादव पक्ष र नेपाल बाहिरिँदा पनि 140 पुग्छ। गत 21 फागुनमा नयाँ समीकरण बनेपछि वैकल्पिक गठबन्धनको प्रयास भएको थियो। एकीकृत समाजवादी र जसपा बाहिरिँदा सरकार अल्पमतमा पर्ने अवस्था थियो। 10 सिट रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमालेसँग दूरी बढाउँदै गएका छन् भने काङ्ग्रेससँग निरन्तर संवादमा रहेको वैकल्पिक गठबन्धनले जनाएको छ। गठबन्धनमा काङ्ग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, नागरिक उन्मुक्ति र लोसपाका 4-4 जोड्दा 138 सांसदले नयाँ सरकार बन्ने जोड घटाउ पनि भएको छ। फेरि राई एमालेतिर नै ढल्किने सम्भावना रहेको छ। जानकारहरूले बताएका छन्, माओवादीसँगको सहकार्य अप्रत्याशित रूपमा टुटेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा वैकल्पिक गठबन्धनको तयारीमा रहेका थिए। यसमा उनलाई एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मात्र होइन, जसपाका अध्यक्ष यादवको साथ पनि रहेको थियो। त्यसलाई कमजोर बनाउन प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी ओली शर्मा पनि प्रयासरत रहेका थिए। जसपा फुटाएपछि उनीहरू सफल हुनुभयो। अबको ध्यान नेकपा यसलाई यस संसदका पार्टी फुटाउन लगाएर नेपाल एमाले एकीकरण गर्न लगाउने नै हो, एमालेका पदाधिकारीहरूले जनाए। अहिले यसभित्र रहेको सांसदले पार्टी विभाजन गर्ने अवस्थामा आए माओवादी र एमाले तुरुन्तै सहयोग गर्ने अवस्थामा रहेको एमालेका नेताले बताएका छन्। शनिबार साँझ एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछानेबीच भएको भेटघाटमा जसपाका विद्रोही सांसदहरूले नयाँ दल गठन गर्न निर्वाचन आयोगमा दिएको निवेदनमा उनीहरूले सहजीकरण गर्ने निर्णय गरेका थिए। उता जसपा विभाजनपछि नेकपा यसका अध्यक्ष माधवलाई नेपाललाई एक्ल्याउने कोसिस भइरहेको छ। वर्तमान सत्ता गठबन्धनका लागि खतराको सूचक बन्दै गरेको जसपा विभाजन हुँदा प्रचण्ड ओली सरकारको निरन्तरताप्रति आत्मविश्वासी देखिएका छन्। दर्शकवृन्द, अब प्रचण्ड ओली फुटाउ र राजघरको रणनीतिमा लागेका छन्। दर्शकवृन्द, जसपा फुटको पराकम्पनसम्म यस हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीसम्म फुटको पराकम्पन गएको छ। वर्तमान सत्ता समीकरण जोगाउनका लागि एमाले माओवादीको मिलेमतमा जनता समाजवादी पार्टी नेपाललाई विभाजन गरेपछि वैकल्पिक गठबन्धन रोक्ने प्रयासको थालनी भएको छ। नेपाली काङ्ग्रेससहितको वैकल्पिक गठबन्धनको कसरतमा रहेका नेकपा यसका माधव नेपाललाई समेत यतिबेला टार्गेटमा राखेर पार्टीभित्र।